नमस्ते साथीभाइहरू है, फेरि पनि मेरो यो युट्युब च्यानलमा स्वागत छ तपाईहरुलाई है। र आज चाहिँ हामीहरू कहाँ जाँदैछौँ भन्ने कुरा मेरो सम्पूर्ण कुरा यो भिडियोमा थाहा पाइहाल्नुहुनेछ है। लगातार रूपले हेरिदिनु होला हैन। यहाँ मेरो साथीभाइहरू पनि भेला भइरहेछ, तर यहाँ मान्छे बेसी भयो अलिकति। गाडी त थियो, ड्राइभर पनि छैन फेरि एकमा हो। गाडी त थियो गाउँमा कि ड्राइभर नभएर चाहिँ दुईटा गाडी मात्रै निकालेको। मान्छे यहाँनिर थुप्रो जाने भएर यहाँ पारा मिलाइँदैछ यहाँनिर। ल केटाहरूको चाजोबाजो मिल्दैछ कि? ल अब चाहिँ हामी यहाँ निमगोलाईबाट निस्केको पाँच भाइ।
अब एक भाइ चाहिँ बिचमा निदाएरै जाने रहेछ।
के?
ठिकठाक। अनि अहिले भर्खर भर्खरै हो। कुन चाहिँ गाडी छ? गाडी छ कि बाइकमा आएको? अहिले सब भेट्नुपर्छ ल। ए ल ल ल ल साथीभाइहरू, अहिले चाहिँ भने हामीहरू चाहिँ भोटेटार यहाँ पारिपट्टि रहेछ यहाँदेखि पछाडि, तर बादल एकदम तुवालो लागेर चाहिँ के पनि राम्रो देख्दैन। यहाँ साथीभाइहरू थुप्रो छ, यहाँनिर हाम्रो बाबे यताउताको साथीभाइहरू थुप्रै हुनुहुन्छ हो। यहाँ चाहिँ अलिकति बिसाउने जग्गा, शीतल जग्गा रहेछ नि त। तर म चाहिँ पहिला पनि आएको थिएँ कि, तर आज पनि साथीभाइहरू यहाँ एकछिन बस्ने अरे भनेर चाहिँ यो बाटो चाहिँ म हिँडेको थिएँ, दुईपल्ट हिँडिसकेँ नि त यो बाटो। र आज चाहिँ मैले तपाईँहरूलाई देखाउने पनि चान्स पनि पाएको छु है। साथसाथै यहाँनिर हाम्रो आजको कार्यक्रम पनि हुँदैछ है। ल यहाँ चाहिँ सबैजना एकदम रमणीय ठाउँ रहेछ नि त, सबजना फोटो क्लिक गर्दैछ हेर्नुहोस् यहाँ।
नि।
ऊ माथि लगा न, त्यो बुलेरोको अगाडि।
केवल ऊ परतिर मिलाइदेऊ न, पर बाटोमा। ल ल ल।
यहाँ काठको घरहरू पनि रहेछ है साथीभाइहरू, दामी दामी हेर्नुहोस् त। ल केटाहरू पनि आइपुग्यो, सबैजना यहाँनिर रेडी। हेलो, ठिकै हुनुहुन्छ? ए ल, यहाँ चाहिँ यो गाडीमा मात्रै जानुपर्ने रहेछ नि त हामीहरू चाहिँ। यहाँ चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ नि पर बाटो चाहिँ हिलै हिलो रहेछ कि त, त्यही भएर यहाँबाट चाहिँ अर्को गाडीमा फेरि यहाँबाट चाहिँ जानु पर्दो रहेछ नि त। यो गाडीहरूतिर यस्तो गाडीहरू मात्रै जाने रहेछ नि त यहाँबाट। हेरौँ कस्तो छ बाटो चाहिँ, जाँदैछ जानु चाहिँ। लु लु त भन्नु त कुन चाहिँ गाडीमा पिकअप र योहरू मात्रै जाँदो रहेछ नि त। जाउँ होइन, म त अरू भन्दा पनि साथीभाइहरू भोक लागिसकेको छ। बिहान अलिअलि खाजा खाएर मात्रै निस्किएको कि त, भोको भोको लागिसक्यो। हाम्रो साथीभाइहरू फेरि चढेको छैन, त्यही भएर नि। यहाँदेखि चाहिँ उता हिलो छ। ए फोर व्हिल मात्रै जाने रहेछ। ए हजुर हजुर, त्यही भएर चाहिँ यो गाडीतिर जानुपर्ने फेरि ट्रान्सफर गरेर है। ल अब चाहिँ हामीहरू होइन फेरि आउँछ होला नि त बाटोमा चाहिँ है, त्यसो भए त आउँछ भने त भइगयो। ल अब एकछिन चाहिँ पर्खिने बेला भयो, फेरि हामी यहाँ प्याक भइगयो। हेरौँ। ल साथीभाइहरू, अब चाहिँ हामीहरू हिँडेरै हुन्छ, हिँडेरै जानेमा हाम्रो चाहिँ प्लान भयो। यहाँनिर साथीहरू पनि पाएँ कि, यहाँदेखि 20 मिनट जति लाग्छ अरे हिँडेर, हिँड्दै हिँड्दै हिँड्दै। यहाँ सबजना साथीहरू हिँडिरहनु भएको छ। यहाँ चाहिँ पुऱ्याएर मान्छेहरू पुऱ्याएर फर्किनु भएको। हामी पनि गाडीमै जाउँ भनेदेखि हामी चाहिँ हिँड्दै गएको। अझै रहेछ जानुपर्ने हामीहरू। ल यो गाउँको नामहरू चाहिँ मलाई पनि याद भएन। ल के हो यहाँनिर। ल यहाँनिर चाहिँ आज यो पुललाई चाहिँ ओपनिङ गर्नुहुने रहेछ है। पहिला चाहिँ बिचरा यहाँबाट हिँड्नुहुन्थेछ मान्छेहरू, यहाँ हेर्नुहोस् त, यस्तो यो बाटोबाट यहाँ पारी छिर्नु पर्थेछ र चाहिँ अहिले यो बाटो यहाँनिर पुल भएपछि धेरै राम्रो भएको महसुस भयो मलाई पनि, र यहाँको सबै जनतालाई पनि धेरै भएको होला है। पहिला चाहिँ यहाँबाट हिँड्नुहुने सबैजना मान्छेहरू चाहिँ अहिले उहाँले चाहिँ यो बनाइदिनु भएको छ। ल यहाँ एउटा स्कुल पनि रहेछ, यहाँ सिडिएस। अरे नमस्ते, अरे माथि पुगेर पनि आएको, ए यता पनि रहेछ त, नमस्ते। बहिनीहरूको पनि उयो छ, डान्स छ, अहिले राम्रो नाच्नु हेर्नुपर्छ। ल ल यहाँ बहिनीहरूको रहेछ है। ल ए मैले नामै सोध्नु बिर्सेछु, डान्स गर्ने बहिनीहरूको नामै सोध्नु बिर्सेछु।
नाम भनिदिनु नि। अङ्किता। ए छ। ल ल ल ल, अहिले हेरौँ ल, राम्रो नाच्नु नि। ल, यहाँनिर चाहिँ खानाहरूको मेलो मेसो रहेछ नि त। ल साथीभाइहरू, यहाँ खानाको बन्दोबस्त सबैजनाहरूले लिइरहनु भएको रहेछ। यहाँ बिचरा हाम्रो तपाईँहरूले चाहिँ लिनुभयो के? जो जो खट्नेहरूले लिनुभयो के? यत्रो दुःख गरिरहनु भएको छ है।
बोकाएर हामी के भइरहेको
ए हजुर, ठिकै छ हजुर।
उब्रेको बाब्रेको
होइन नि, पहिला त तपाईँहरू अगाउनु पऱ्यो नि त, त्यहाँबाट पो हामी होइन।
उब्रेको बाब्रेको मात्रै
ल हजुर हजुर, ल हुन्छ, सबैजना खान थाल्नु भएछ कि। अब लु म पनि सुरु गरेँ है त। हाम्रो गाउँको टिमहरू चाहिँ सबैजना यहाँ बसेछ, म पो एक्लो छिटो आउने भएर। ल दामी भएछ खानेकुरा तपाईँहरू दाजुहरू। बहिनीले चाहिँ यहाँ दालको वितरण ठिकै छ। ल धन्यवाद छ ल सबैजनाहरूलाई। ल ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूलाई है खानेकुरा पकाएर यहाँनिर बाँडेर पस्केर पनि दिनु। ए ज्वाइँ पो हुनुहुँदो रहेछ। हुन्छ हजुर। यहाँ सर आइपुग्नु भएछ है। ल साथीभाइहरू, अजय सर पनि आइपुग्नु भएछ। अब चाहिँ कार्यक्रमहरू सुरु हुन्छ होला होइन। र के कस्तो हुन्छ म तपाईँहरूलाई राख्दै जानेछु कन्टिन्यू रूपले होइन। ल भनिरहनु होला है हाम्रो च्यानलमा है त सर।
खाली गर्नु त्यहाँ त्यो सामानहरू उतार्यो। अन्त के उनीहरूले बनाउने भएको छ अरे होइन?
हजुर, टेन्डर खोलेपछि उनीहरूले कति बनाउँछ
होइन, बनाउनु दिनुपर्छ है।
टेन्सन।
बनाउनु दिनुपर्छ, उनीहरूको काम हो नि, हामी त सरकारमा छैनौँ नि, उनीहरूको काम हो। हामी जे गर्नु सक्छ गरौँ न। उनीहरूले चाहिँ कति किलोमिटर गरिदिन्छ अरे?
50 मिटर भने जस्तो लाग्यो, त्यस्तै होला।
50 मिटर
हाफ किलोमिटर पनि हुन्छ होला।
होइन, कति हो रेट चाहिँ? कति हो?
5 लाख।
कति चाहिँ हुन्छ 5 लाख?
5 लाखको अब टेन्डर कसरी
होइन, तर उनीहरूको काम पहिला पर्खिने कि हाम्रो काम गर्ने पहिला?
छिटोमा।
किन हाम्रो काम गऱ्यो भने उनीहरूले त्यहीँ फेरि गर्नु, त्यही गरेर त हुँदैन नि त।
हजुर,
के उनीहरूको काम पर्खिने अहिले?
उनीहरूले छिटो गऱ्यो भने हामी पर्खिन्छ। त्यहाँदेखि उनीहरूले कति बनाउँछ त्यहाँदेखि
ल ठिकै छ। अन्त के के चाहिँ झार्यो? सिमेन्ट झार्यो, अरू
त्यो सिमेन्ट
अलिक पर्खिने अहिले?
हजुर,
कहिले चाहिँ खोल्छ अरे टेन्डर?
अस्ति खोल्नुपर्ने खोलेको छैन, अस्ति खोल्नुपर्ने, 3 दिन अगाडि नै खोल्नुपर्ने कि खोइ के भएर खोलेको छैन अरे, त्यसकै वेटिङमा छ हामी।
खोलिँदैछ
के पञ्चायतबाट भयो कि केबाट?
भिडियो
ए भिडियो ल ठिकै छ, त्यति पोइन्ट रहेछ। खाना खायो कि
हजुर,
हजुर,
के बनाएछ हौ?
राम्रो बनाएको छ।
ए हो, खाना चाहिँ राम्रो बनाएछ।
दामी भएको छ।
ए नमस्ते, सन्चै?
होइन यो चाहिँ पछाडि
कहिले कति बजी आयो?
फोटो त खिचियो, नाम भनिदिनु नि। अङ्किता राई। तिम्रो अर्को? रेबिका राई। ऊ सानो नानुको यता हौ।
अनुस्की
अन्की के भने बुझिनँ मैले।
अनुस्की।
अनुस्की। उता यहाँ मसिनो बाहिरको। ए यता पनि रहेछ। म थुप्रोजना रहेछ नि त यहाँनिर आज है। आज खुसी छ, खुसी लाग्दैछ सर आउनु। पुल बनेर कतिको मजा लाग्यो?
हुन्छ सर।
ऊ तल हुनुहुन्छ। सुन त, परको पुल बनेर कस्तो लागेछ? खुसी लागेछ तिमीलाई? दामी है। पहिला पुल नबनिँदा कतिको दुःख थियो? दुःख थियो? हिँडेर हिँडेर जानुपर्ने तल्लोपट्टिको पुलबाट।
त्यो डरले पनि डर्छ सर।
ए खोला ठुलो ठुलो हुन्थ्यो खोला। अहिले त सजिलो भयो है। खुसी। ल ल ल ल ल, यहाँ हाम्रो सरलाई के भन्नुहुन्छ? अजय सरलाई धन्यवाद भन्नुहुन्छ। यहाँनिर पनि गाउँहरू चाहिँ पातला पातलै रहेछ। यहाँ यति घरहरू रहेछ है। यस्तो जग्गामा पनि यहाँ हेर्नुहोस् स्ल्याब लगाइरहेको छ। कहाँबाट चाहिँ रडहरू लिएको, अघिको बाटो कस्तो चाहिँ अप्ठ्यारो। बिस्तारी बिस्तारीसँगले सबैजना भिड भइराखेको छ है। यस्तो यहाँनिर एउटा कुना भनौँ न, कुना भन्दा पनि धेरै नै कुनै जग्गा हो यो। र यहाँनिर यसरी पुल बनिँदाखेरि सबैजना खुसी देखिरहेको छु मैले चाहिँ है। र हामी पनि खुसी नै छौँ। बहिनीको चाहिँ डान्स रहेछ नि त, कुन चाहिँ गीतमा अरे?
कुराहरू मिलेको छैन, हामी अगावै क्षमा माग्दै यो कार्यक्रमलाई अब थालनी गर्न गइरहेछौँ।
तिमी दुईजनै?
बिचमा हाम्रा अन्य महानुभावहरू पनि आउनुहुनेछ, उहाँलाई पनि अंशग्रहण गरिदिने हाम्रो भोलिन्टियर दाजुभाइहरूलाई म अनुरोध टक्र्याउँदछु।
तिमी कम्बरैमा? अरे तिमी चाहिँ डाली डाली ग्रुपमा?
अह, सिङ्गल।
Single single. ल ल राम्रो नाच्ने। अहिले म यसो हेर्छु नि ल।
तपाईँले त देख्दैन म डान्स गरेको ग्रुपमा।
होइन म त अब म हेर्छु नि भोलि मेरो।
अनि एउटा अलिकति हामी माझमा
हामीले पायौँ। कपालीबाट नदेखिने सामसिङ भन्दाखेरि हामीले सामसिङ फाँटीसम्म देखेका थियौँ।
यहाँ तपाईँहरूलाई पो पुरा थुपारी दिएछ त हौ सबैजनाले है।
यतापट्टि गएर हामीले तीन कटरे एउटा ऐतिहासिक
पानी भरिदिनु भएको। ए हजुर हजुर। यहाँ त्यो सभा भइरहेको ठाउँदेखि पनि यता पनि एउटा बाटो गएको रहेछ, यो बाटो रहेछ हो। तर यो चाहिँ कहाँ गएको हो यहाँ सोध्नु पनि कसलाई सोध्नु है, सबै कुन चाहिँ गाउँ गएको हो। यता पल्लोपट्टि पनि रहेछ नि त गाउँ, उतापट्टि पनि। म पनि हामी त्यहीँ गोरुबथान त्यहीँ माथिको मान्छे भएर पनि यहाँ नआइपुगेको क्या त हामीहरू, तर उहाँ सर आइपुग्नु भएको यो अचम्मै लाग्दो कुरो रहेछ नि त यहाँदेखि उतै। हजुर यहाँनिर बाटो यस्तो जग्गामा पनि भएको रहेछ है। तर यहाँको मान्छे चाहिँ सबैजना खुसी भएको रहेछ उहाँसँग चाहिँ, जस्तो मलाई चाहिँ लाग्यो। यहाँदेखि उता पनि रहेछ घरहरू, हेर्नुहोस् साथीभाइहरू। यहाँ दामी पो रहेछ त यो चौर।
यहाँदेखि उता
यो उता उता चाहिँ के हो? पारिपट्टि चाहिँ भुटान?
कहाँ रङ्गु त्यो डाँडा उतापट्टि हेरे हो, दलगाउँहरू होला हौ।
ए रङ्गु? ए यहाँदेखि उतापट्टि यस्तो जग्गामा पनि बाटो पुऱ्याइदिएकै हो यतिको। यहाँ पल्लोपट्टि दुई बेसी त छैन होला। यता उतापट्टि कति 5-6 घर होला? 5-6 घर छ यता उतापट्टि होला कि बेसी होला? हामीले त एउटा मात्रै देख्यौँ। ल अब फेरि हामी चाहिँ निस्किँदैछौँ त्यहीँ ग्राउन्डतिर है।
समस्त जनताहरूलाई म भन्न चाहन्छु, आउँछ अब 26मा पोल्ट्री बोकेर है, डडुवा बोकेर आउँछ, डडुवा र पोल्ट्री, डडुवा र पोल्ट्रीमा चाहिँ नदिनुहोस् है आफ्नो भविष्य।
अजय एडवर्ड जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पुलको लागि धन्यवाद, धन्यवाद, धन्यवाद। पुलको लागि धन्यवाद, धन्यवाद, धन्यवाद।
एक सौ वर्षमा देख्यो त गाडी गाउँमा आएको। ल ल ल। तर ग्राउन्डमा काम गर्ने जतिजना यो ब्रिजको लागि जब हामीले यो सपना गरेको थियो, जब हामीले त्यो बाजे या बडा भेटेको थियो, कति घन्टा लाग्छ भन्दाखेरि 3 घन्टा लाग्छ आउनु जानु भन्ने बाजे, होइन अब यो ब्रिज बनिन्छ भन्दाखेरि हामीले त सजिलो प्रकारले भयो। तर जतिजनाले निर्माणदेखि आजसम्म गरेको तपाईँहरूलाई एकदमै बधाई धन्यवाद त म भन्दिनँ, तपाईँहरूको ब्रिज हो यो। खाले जनताको एकता, समाजको एकता भयो भने चमत्कारहरू यसरी देख्दै जानुहुन्छ। आउँदो दिन पनि धेरै चमत्कारहरू। सो तपाईँहरू सबैजनालाई बधाई। अनि टाढो टाढोबाट आज आइदिनु भयो, कालिम्पोङ भेगबाट, दार्जिलिङबाट हामीले ज्यादा ल्याउनु सकेन। जतिजना यो भेगबाट आउनुभयो तपाईँहरूलाई धन्यवाद। यही हो सर्भेन्ट लिडरसिप। भाइहरूको एउटा सोच विचार थियो यो ब्रिज बनाउने। अनि त्यो बाजेलाई भेट्दाखेरि पनि उहाँहरूलाई 3 घन्टा एउटा रासन आजको दिनमा होइन, बिमारीहरूको त पुरै छोडौँ, तर रासन बोक्नु मात्रै 3 घन्टा लाग्छ भन्दाखेरि चाहिँ हामी सबैले मिलेर यहाँ जन सर हुनुहुन्छ, जन ब्रिटो सर, यहाँ मन्जिल भाइ, अनि उहाँहरू मात्रै होइन, फारीको हाम्रो एकदमै आइजिजिएफको भाइहरू छ, हाम्रो पार्टीमा हुँदाखेरि पनि उहाँहरू 5 होइन, नम्बर 1 होइन, अनि यो जो टिम छ नम्बर 2, अनि त्यसको पछि हामी दार्जिलिङबाट उहाँहरूलाई सघाएको। अनि कालिम्पोङमा यो डिस्ट्रिक्टमा प्रथमचोटि एउटा ब्रिज बनेको छ। दार्जिलिङमा त चारवटा बनिँदैछ। हामीलाई धेरै दिगदार पनि दिँदैछ हामीलाई ब्रिजहरू बनाएकोमा, आफैले पनि गर्दैन। अनि ब्रिज हामीले बनाउँदाखेरि पनि पुरा केसहरू ठोकिरहेछ होइन, ब्याङ्क अकाउन्ट्सहरू छानबिन भइरहेछ, हाम्रो मान्छेहरूलाई जेसिबीको मालिकहरूलाई धम्की दिइरहेछ। यो मैले यो घरिघरि भनिरहन्छु, तर मेरो यो मानसिकता नि आफैहरूले पनि गर्दैन होइन, अनि रोकथाम पनि गरिरहेछ। यो मानसिकताबाट चाहिँ हामी हट्नुपर्छ जस्तो।
ल साथीभाइहरू है, अब धेरै अबेर भएको कारणले गर्दाखेरि चाहिँ अब हामी पनि फर्किने र यो आजको मिटिङको अन्तिम यहाँनिर हुनुहुन्छ हाम्रो सरले अन्तिम भाषण गरेर यो सभा सक्नेछ है आजको प्रेसिडेन्टले।
चाहिँ म क्षमा माग्न चाहन्छु कि बहुत ठुल्ठुलो भाइहरू साहबहरू आउनु भएको रहेछ र उहाँहरूले पनि यति साथ दिनु भएको रहेछ र यस्तो राम्रो काम गर्ने मान्छेमा चाहिँ हामी पनि पछि हट्ने छैनौँ।
र हामी पनि अब लाग्नेछौँ, रात पनि धेरै पर्यो है।
र यस्तो कुरा चाहिँ यो चाहिँ सबैले ध्यानमा राख्नु, हामी पोलिटिसियन मान्छे होइन, हामी फौजी मान्छे हो।
ल यति भन्दै म आजको यो भिडियो, मेरो भिडियो यहाँनिर अन्त गर्न चाहन्छु। हस् त, नमस्ते, टाटा, बाई बाई।
28-28 वर्ष हामीहरूको जिन्दगी त फौजमा बित्यो।